हेलो हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश फरक फरक विषयवस्तु समेटिएको भिडियो ल्याउने क्रममा आज मैले एनसीसी क्याडेटहरूले गर्नुपर्ने साहसिक कार्य अन्तर्गत बाधापार सम्बन्धी भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भएको छु। म हजुरहरूकै साथी याङ्की रोमियो। एनसीसी क्याडेटहरूले गर्नुभएको बाधापार सम्बन्धी भिडियो प्रस्तुत गर्नु अगाडि राष्ट्रिय सेवा दलद्वारा सञ्चालित एनसीसी ट्रेनिङ सम्बन्धी संक्षिप्त जानकारी गराउन गइरहेको छु। अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने आदर्श वाक्य भएको यस राष्ट्रिय सेवा दलको मुख्य लक्ष्य युवावर्गलाई अनुशासित, वफादारिता, इमान्दारिता, राष्ट्रिय एकताको भावना र नेतृत्व क्षमताको विकास गराउनुको साथै भविष्यमा विपदको समयमा उद्धार तथा राहत कार्यमा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्ने दक्ष युवा दस्ता तयार गर्नु हो। श्री राष्ट्रिय सेवा दलद्वारा सञ्चालन हुँदै आइरहेको एनसीसी तालिमको तालिम अवधि 100 दिन रहेकोमा 79 दिन संस्थागत तालिम र 21 दिन वार्षिक सामूहिक क्याम्प सञ्चालन हुँदै आइरहेको सर्वविदितै छ। यस तालिमको अवधिमा क्याडेट छात्र छात्राहरूलाई एफसीबिसी, फिल्डक्राफ्ट, ब्याटलक्राफ्ट, नक्सा अध्ययन, विपद व्यवस्थापन, ड्रिल, तेक्वान्दो, एरोबिक्सहरूको साथै साहसिक कार्यहरू अन्तर्गत स्विमिङ, घोडचढी, बाधापार, रक क्लाइम्बिङ आदि साहसिक कार्यहरूको साथै सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिलाइन्छ। तसर्थ आज मैले स्थान विशेषमा सञ्चालन भइरहेको 79 दिनको तालिम अवधिको दौरानमा सिसम 19 सिनियर डिभिजन एनसीसी तालिमको एनसीसी क्याडेटहरूलाई साहसिक कार्य अर्थात् एडभेन्चर अन्तर्गत पर्ने विभिन्न विधाहरू जस्तै स्विमिङ, रक क्लाइम्बिङ, घोडचढी, बाधापार मध्ये एक बाधापार सम्बन्धी भिडियो लिएर आएको छु। यस बाधापार सम्बन्धी भिडियोमा Shri Jhapa Model English Secondary School Damak, Shri Janata माध्यमिक विद्यालय खुदुनाबारी र श्री धुलाबारी माध्यमिक विद्यालय धुलाबारीका क्याडेट छात्र छात्राहरूले प्रयास गर्नुभएको बाधापार सम्बन्धी प्रयासलाई समेटेर यो भिडियो तयार गरेको छु। यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला र अन्तमा भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला भन्ने आग्रह गर्दै यो भिडियो हजुरहरूको लागि।
त्यो अब्स्टेकलको सुरुको फेजदेखि लिएर आउनेछु तपाईँलाई। त्यसको बारेमा त्यहीँनिर त्यही स्टलमा म बयान गरिदिनेछु। त्यो अब्स्टेकल कसरी गर्ने, कस्तो छ, कसरी तपाईँहरूलाई डेमो देखाउनको लागि तयार परेर बस्नु भएको छ। तपाईँ एकचोटि हेर्नुहुन्छ है त्यो डेमो। त्यस्तो मजाले पर्दैन, अलिक लामो लामो काटेर हेर्नुहोस्। यस्तै जमिन आइपुग्यो। अब कहीँनिर सबै ठाउँमा यस्तै खुल्ला बाटो हुन्छ भन्ने छ त? तल जमिनी खाल्डो छ एउटा, तल जमिनी खाल्डो छ एउटा, रुख लडेर बसेको छ यहाँनिर। अब लडेको लागि हामीले कसरी हिँड्ने, कसरी हिँड्ने भनेर यो टेढा मेढा सिकाउँछ है। यहाँ टेढा मेढा जिगज्याग, इङ्ग्लिसमा जिगज्याग भनेर भन्छ। सुरुमा यताको मान्छेले, बायाँतिरको मान्छेले बायाँ खुट्टा राख्यो है।
दाहिने खुट्टा, दाहिनेतिरको मान्छेले दाहिने खुट्टा राख्यो, देख्नु भएको छ? ल उता टपमा टपमा गर्नु। यो जाने चाहिँ सुरुमा जाने चाहिँ 4 स्टेपमा भनेर भन्छ अब्स्टिकल गर्ने बेला चाहिँ, तर हरकतको दौरानमा 4 स्टेपमै सकिन्छ भन्ने छैन फेरि, होइन? अब यो हामीले अरू बेला अभ्यास गरिरहेको बेला चाहिँ यसमा समय हुन्छ हाम्रो निश्चित 4 स्टेपमा जानुपर्ने। अहिलेको लागि चाहिँ तपाईँहरूले देखाउनलाई बिस्तारै तपाईँहरूले राम्रोसँग बुझ्नु होला भनेर चाहिँ हामीले बिस्तारै देखाएको है। अब यहाँबाट झर्ने बेला यहाँसम्म पुग्यो, अब एक्कासी त्यत्तिकै हाम फाल्ने बेला हाम्रो कम्मर बाहिर बाहिर जुन खुट्टाले सुरुमा त्यहाँ टेकेको थियो त्यो खुट्टाले चाहिँ जमिनतर्फ पोइन्ट गर्नुभएको छ, त्यो पछाडि देख्नु भएको छ। यो ऊ भाइले सुरुमा बायाँ खुट्टा टेक्नु भएको हो, यताको भाइले दाहिने खुट्टाले नै पोइन्ट गर्नुभयो। ल तल हाम फाल्नुहोस्, यतिकै यतिकै तल तल बस्नु, यतिकै।
त्यत्तिकै तलै लेन्स।
अब यहाँ चाहिँ शरीर नझस्कियोस्, यहाँ माथिबाट तल झरिसकेपछि चाहिँ एक्कासी शरीरमा झट्का नपरोस् भनेर यो खुट्टा खुट्टासँगै लेन्जिङ खाएर यत्तिकै तल जानुभयो है। त्यसपछि बल्ल यसरी उठ्नु भएको छ, बुझ्नुभयो? ल यति के भनेको थिएँ मैले तपाईँहरूलाई? 9 फिटे वाल है। सानो सानो वालहरू भयो भने चाहिँ हामी एक्लै नै नागेर जान सकिन्छ। हामी मुभ भइरहेको थियौँ, सानो सानो वालहरू चाहिँ हामी एकजना सिङ्गल एकजना म मात्रै गएर नागेर नि हिँड्न सकिन्छ। यो खाली हात 9 फिट त्यत्तिकै पनि नाग्न सकिन्छ। फेरि अब ठुलो वाल आयो, हामी हरकत गर्दै थियो, त्यहाँबाट अगाडि बढ्दै थियो, ठुलो वाल पर्खाल आयो अगाडि। अब त्यो पर्खाललाई चाहिँ हामीले चाहिँ कसरी पार गर्ने त भनेर तपाईँहरूलाई यसमा देखाउने छु है। ल यो अगाडि दुईजना अगाडि जानुहोस् त, देख्नु भएको छ छिटो। अब एक एकजना गर्दा नि हुन्थ्यो, हामी दुई दुईजना पठायो नि छिटो छिटो पार गरेर यो वाल पर्खाल चाहिँ पार गर्न सकियोस् भनेर चाहिँ दुई दुईजनाको जोडीमा हुन्छ है। ऊ एउटा भाइले चाहिँ अब यतातिर बस्नुभएको भाइले चाहिँ सुरुमा चाहिँ यसरी दाहिने खुट्टालाई दिनुहुन्छ, देख्नु भएको छ? यताको मान्छेले बायाँ खुट्टाले राख्यो, यताको मान्छेले दाहिने खुट्टाले राख्नु भएको छ है। ल अब यतातिरबाट के अरे दाहिना साइडबाट जाने मान्छे भित्र फर्केर बस्नु भएको छ। अब त्यो दुईजना झर्ने बेला उता झर्ने बेला चाहिँ हतियारलाई पछाडि भिड्नु भएको झर्ने बेला चाहिँ देख्नु भएको छ, झर्ने बेला सुरुमा चाहिँ खुट्टालाई पछाडि फाल्नुभयो, यत्तिकै आउनु भएको छ है। अब यत्तिकै आउनु भएको छ, त्यो झर्ने दुईजना सँगै हो झर्नुपर्ने चाहिँ। अहिले उताको भाइलाई एकजनाले चाहिँ तान्नु पर्ने भएन, एकजना मात्रै झर्नु भएको छ है। यसरी झर्ने बेला चाहिँ दुईजनाको हतियार चाहिँ एक आपसमा नठोकियोस्, पछाडि बोकेको झोलाहरू चाहिँ नठोकियोस्, लडेर चोटपटक नलागोस् भनेर चाहिँ यता दाहिनेबाट आउने मान्छे यसरी दायाँबाट नै फर्केर यसरी झर्नुहुन्छ, उताबाट बायाँबाट आउने मान्छे चाहिँ बायाँबाट नै फर्केर झर्नुहुन्छ है। देख्नु भएको छ? अब अहिले यताको भाइले झर्ने बेला चाहिँ हेर्नु होला।
उता।
यो भाइ तिमी हट् है, देख्नु भएको छ? यो भित्रबाट दुई दौरानमा यस्ता बारहरू विभिन्न किसिमका बारहरू आयो भने चाहिँ, पर्खालहरू आयो भने चाहिँ कसरी नाग्ने भनेर हामीले देख्यौँ। यस्ता बारहरूलाई चाहिँ हतियार पनि बोकेको छ, त्यो हतियारलाई नै सुरक्षित राखेर यस्ता बारहरूलाई कसरी नाग्ने भनेर यसमा अभ्यास गरिन्छ है। यसमा नि चोटपटक नलागोस् भनेर सुरक्षित तरिकाले उस्तादहरूले तपाईँलाई देखाउँछ। हेर्नुहोस् है, अहिले के अरे दाहिनाको मान्छेले बायाँ खुट्टा राख्नु भएको छ होइन? अब दुईजना सँगै आउनुपर्छ। ल माथि, ल दुइटै हातलाई माथि, दुइटै खुट्टा, ल रेडी, बाहिर बाहिरबाट, बाहिर बाहिरबाट देख्नु भएको छ? त्यही 9 फिटी वाल सोच रहने झर्ने। ल
हजुर।
हामीहरू हिँड्दै थियो, हातमा हतियार छ, पछाडि झोला पनि हामीले गोलीमा टारेको एमुनेसनहरू पनि बोकेको छ। त्यसको बिचमा एउटा बाटो छैन, दाहिने बायाँ चाहिँ भिर जग्गा मानौँ, अनि बिचमा चाहिँ एउटा खाल्डो मात्रै छ। यसरी हाम फाल्ने बेला आफ्नो हतियार चाहिँ आफ्नो पछाडि नठोकियोस्, हतियार ठोकिएर आफूलाई चोटपटक पनि नलागोस्, हतियार पनि सुरक्षित होस् भन्नको लागि चाहिँ उस्तादहरूले हातमा यसरी यत्तिकै समात्नु भएको छ है हतियार।
यता हेर्ने है।
हो।
इन्टरनल है, सुरुमा एउटा खुट्टाले टेक्ने, यहाँबाट यता हाम फाल्ने बेला, सुरु बिचकोमा हाम फाल्ने बेला चाहिँ एउटा खुट्टा बेन्जिन खानु भएको छ, त्यही ठाउँमा हल्का झस्किनु भएको, तल गएर यतिकै उठ्नु भएको छ। हामी चाहिँ दौडेर चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ माथि जानुपर्ने, स्टेप स्टेप पार गरेर, त्यसपछि माथि गइसक्यो, माथि गर्ने तरिकामा अब यहाँ पुगिसकेपछि चाहिँ हामीलाई चोटपटक नलागोस् अभ्यास झुक्नु भएको छ। यो झुक्ने बेला चाहिँ हाम्रो शरीरमा त्यति लोड पर्दैन, नत्र एक्कासी बढी कम्मरको भाग खाएर जानुभएको छ है। बुझ्नु भएको छ? देख्नु भएको छ? बुझ्नु भएको छ? सुरुमा हेर्दै कतिजनालाई डर लागिसक्यो होला है। यसको नाम हो मङ्की क्रोल है। समय लाग्ने खालीहरू हुन्छ है। यस्तो ठाउँमा चाहिँ नेपाली सेनाले कसरी सहज तरिकाले सबैभन्दा छिटो कारवाही गर्छ भनेर यो मङ्की क्रोलको अभ्यास गरेको छ यहाँनिर। यसमा चाहिँ मङ्की जस्तै झुन्डिएर मङ्की जस्तै सुरु बाँदर जस्तै डोरीमा जाने, बाँदर जस्तै यत्तिकै पछाडि गरेर त्यस्तो ठाउँलाई नेपाली सेनाले पार गर्छ है। अब यहाँ चाहिँ अहिले यस्तो खम्बाहरू थियो, यस्तो खम्बाहरू नभएको ठाउँमा ठुलो खोल्सा छ, यतापट्टि रुख हामीले अभ्यासको लागि चाहिँ धेरै घाटाभित्र भएको थाई रुखमा बनाएको हुनाले चाहिँ यस्तो ठुल्ठुलो पिल्लरहरू हालेर बनाएको छ। यत्तिकै रुखमा बारेर पनि गर्न सकिन्छ है। नाम मङ्की क्रोल है। सुरुमा चाहिँ बायाँ हातले सक्दो माथि त्यो डोरीलाई तानिदिने, धेरैचोटि तान्नु पऱ्यो भने चाहिँ हाम्रो ज्यान त्यतिकै पहिले नै हात बल्नेर डोरी क्रस गर्न नसकिने भयो। त्यति बेला ज्यानलाई सक्दो खुम्च्याएर सबभन्दा माथि त्यो हातकै छेउमा पुर्याउन सक्यो भने अझ राम्रो। ल भाइ, हजुर सर, डोरी लग देख्नु भएको छ? डोरी अहिले डोरी च्यापेको म अर्को उसमा देखाउँछु है। देख्नु भएको छ इन्टरनल खुट्टा, बायाँ हातले बायाँ हात अगाडि दिने बेला दाहिने खुट्टा पछाडि सार्नु भएको हो। भाइ बिस्तारै एकचोटि ल ल ल देऊ त।
बिस्तारै बिस्तारै बिस्तारै।
बायाँ हात दाहिने खुट्टा छ है। ल भाइ अर्को भाइ आइज त,
यहाँ पनि बिस्तारै है।
अर्को भाइ आइज।
त्यही डोरी चेपेर चेपेर चेपेर।
डोरीलाई च्याप्ने
मजा आयो। लगौँ न भने तिमीलाई।
देख्नु भएको छ? यो बायाँ खुट्टालाई के अरे दाहिने खुट्टालाई दाहिने खुट्टाको बाहिरतिर खुट्टाको चाहिँ बाहिरतिर डोरी यहाँ चाहिँ भित्र ल्याएर यसरी राखिदिनु भएको छ है। अनि बायाँ खुट्टाले ल्याएर त्यो डोरीलाई पुरै गाँठो बनाएर च्यापिदिनु भयो। यति बेला हात छोड्यो भने केही फरक पर्दैन, त्यो डोरी जानेवाला छैन, डोरी सर्नेवाला छैन। बुझ्नु भएको छ? च्याप्न आउँछ सबैलाई? यताको मान्छे देख्नु भएको डोरी च्यापेको? बायाँ खुट्टाले के अरे दाहिने खुट्टाको बाहिरबाट डोरी लगेर बायाँ खुट्टाले त्यो डोरीलाई यत्तिकै च्यापिदिनु भएको छ। यति बेला हात छोड्दा नि फरक पर्दैन, यत्तिकै अडिन पनि सकिन्छ।
एकपल्ट एकपल्ट अर्को देखाउनु न। प्रश्न गर्न पाइएन।
खुट्टा र हात चालेको हेर्नु फेरि एकचोटि इन्टरनल चालिरहेको छ है, बायाँ खुट्टा दाहिने हात। झर्ने बेला डोरी च्याप्ने सिस्टम नै त्यही हो। फेरि पहिलाको जस्तै त्यहाँ चढ्ने बेला जसरी च्यापेको थिएँ त्यसरी नै। ल भाइ ल अलि अहिले गर्न सक्नुहुन्छ तपाईँहरूले।
धुलाबारी जनता र झापामा कसको चाहिँ क्याडेट अगाडि आउँछ यो अब्सटेकलमा?
माटोमा लगाउनु।
ल देख्नुभयो, अहिले तपाईँहरूको पालो आउँछ त्यसपछि। ल यतातिर फर्किनु त, अगाडि आउनु। हामीले बाँदर जस्तो झुन्डिएर पार गर्नु पर्ने भएर त्यो चाहिँ मङ्की क्रल, यसमा चाहिँ सर्प जस्तै घिर्सेर हिँड्नुपर्ने भएकोले यो स्टलको नाम चाहिँ स्नेक क्रल। हामीले एक ठाउँबाट अर्को ठाउँमा जाँदा झाडी फुट्यान छ। हामीलाई चाहिँ त्यस्तो झाडी फुट्यान भएको ठाउँमा पनि नदेख्नु, हामी भएको सामानहरूलाई सुरक्षित तरिकाले कसरी लान सकिन्छ भनेर यो स्नेक क्रलमा देखाइदिन्छ तपाईँहरूलाई। ल भाइ, ऊ हतियारलाई हेर्नु, हतियारलाई राखेको, हतियारलाई आफूसँग सुरक्षित, हतियारमा केही नै हुनेवाला छैन त्यहाँ।
त्यो ब्यागमा के छ?
ल बिस्तारै आएर
तिमीलाई भन।
खुट्टाको यो इडीको यो भाग र यो भाग यो हातको यो मुखको भागले हिँड्ने हेर्नुहोस् है। देख्नु भएको छ?
यस्तो गर्दा हुँदैन, माथि माथि
खालको ठाउँहरू पार गर्नलाई चाहिँ झाडी खुट्यान भएको ठाउँहरू छ।
दुश्मनले देख्छ अरे क्या, माथि देख्यो भने।
भर्खरै तपाईहरूले बाधापार अन्तर्गत पर्ने टेढामेढा, 9 फिटे wall, double ditch, double bar, parapet, monkey crawl र स्नेक क्रलको डेमो हेरिसक्नु भएको छ। अब कति पनि ढिलो नगरिकन एनसीसी क्याडेटहरूले गर्नुभएको बाधापार सम्बन्धी प्रयास सहितको भिडियो हजुरहरूको लागि।
एउटा हो।
तल बस्ने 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 तल।
च्यापु फेरि उत्रेला। च्यापु उत्रिन्छ।
तपाईँको भ्लगमा आउँछु हामी पनि भ्लगमा आउँछु,
यो भ्लगमा त यो हाल्नु आर्मीको हाल्नु मिल्दैन कि। म चाहिँ पछि उ गरिदिउँला, हेर्नु मन लाग्यो भने
ग्रुपमा हालिदिन्छ।
फेरि टोलले फेरि हाल्दैन त है, बुझ्छु म।
हाल्दैन, नहाल्नु भन्नु। भावना आइज बिस्तारै बिस्तारै बिस्तारै। अनि तल फर्किनु है भाइ, अगाडि फर्केर झरान्छ तान्ने मान्छे अगाडि फर्केर।
त्यो घुँडा टेक्ने होइन,
मतिर फर्के, मतिर यता फर्केर, यता फर्केर लुक्री, यता घुमेर के
तिमीले गरौ गरौ यो।
यता फर्केर।
बिस्तारो गर्न किन हतार? त्यहाँ झुन्डिने अनि यता फर्किने।
कति हाल्नु?
ए ल के ल। उसले त गर्यो, दामी गर्यो। हजुर। अँ हो ल, जेस राम्रो छ। गुड।
नाति नाति गर भाइ, बिस्तारै गर, बल हो नि खुट्टा छोड्यो
ल प्र्याक्टिस राम्रो छ ल।
हुटिङले भयो नि चढेको।
अँ ल दुईपल्ट ल गुडमा छिरो यार। ल एक्सिलेन्ट हानु त यार।
हल्कै हान्दियो त, हल्का ज्याम रहेछ है।
अँ हो।
यो हाम्रो छ एउटा डोरी, त्यो अगाडि पासवर्ड भएको क्या यहाँ छैन, डोरीमा हिँडिदिन्छ माथि।
त्यही भइसक्यो।
को गर्ल्स हो? ल फर्स्ट गर्ल्स हो, मङ्की क्रल।
होइन कहाँ हाल्नुहुन्छ कि हाल्दैन? कहीँ हाल्दैन। क्यामेराको पछि
माथिको खुट्टा झार हो। ल गुड, एकजना गर्ल्स धुलाबारी हो। गर्ल्समा धुलाबारीको आयो है पोइन्ट। खोइ धुलाबारी आइसक्यो त। त्यसरी है झुन्डिने कहाँ जे होस् ट्राई गरेको छ जति भए पनि। गर है, ट्राई चाहिँ गर है, सक्ने नसक्ने आफ्नो ठाउँमा छ। ल गयो, त्यसरी जान्छ, बिचमा छोड्छ। ल पुरै हाँसेको छ त। सक्दैन तल, सपोर्ट सपोर्ट। ल के ल, ताली ताली। धुलाबारी धुलाबारी। ए ओ धुलाबारी हुटिङै छैन। हुटिङ खोइ हुटिङ तिमी गर्दैनौ? गर गर, जाऊ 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 जाऊ, अहिले उ त्यहाँबाट ओर्लिने। ल गुड, एकैचोटि तिनवटा भएछ।
छेउमा बस्ने गुरुहरू हो। Good good good. ल ल बिस्तारै।
कता नरायण त्यो पनि हालिदिने, त्यो पनि हालिदिने।
हजुर ए हजुर हजुर
कपडा बिग्रिन्छ होला, कपडा बिग्रिन्छ होला नि त।
यो गर्नु इच्छुक हो? सबै इच्छुक हो? ल ओके ल पछि आर्मी म्यान यो हो। ल ओके ल ल गुड, राम्रो छ। ल गुड गुड। ल जोसिलो फुर्तिलो यार। अलि यता ब्याक ब्याक। ल गुड। ल गर्ल्स पनि आइरहेछ त यार। अलि माथि आउने अगाडि, न त च्यातिन्छ। अगाडि माथि आउने है। गर्ल्सहरू पुरै आएको छ यार। अलि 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 टाउको टाउको तल हो। Good good. ल पछाडि पछाडि सब गर्ल्सहरू आएछ त के हो? ल गुड गुड। जनतामा आइ मात्रै छ है के हो यार? गुड। ल ल अगाडि है। ल ए कपडा कपडा अझै अझै अगाडि आउने अगाडि। ए यता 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 यता।
सबै घिस्नुपर्छ यसरी मजा आयो।
ल ल ल ल ल ल आइसक्यो फिनिसिङ। अलि अझ अझ अगाडि आउने अगाडि। अझ अझ तल तल च्यातिन्छ अहिले। गुड। ल ल ल गुड गुड, राम्रो छ राम्रो गुड। ल ल ल ल गुड। अझ अझ अगाडि अगाडि हो। ल
यो निकालिदिनु पर्थ्यो होला सर अहिले।
के हुन्न यता
अहिले लाग्यो।
निहुरिने घोप्टे परेर घोप्टे परेर अगाडि आउने अगाडि अझै अझै अगाडि अझै अगाडि अझै अगाडि अगाडि अगाडि। आम्मा यता। ल ल ल यता अगाडि अगाडि अगाडि। त्यो कम्मर हो अझ तल तल। गुड गुड गुड। ल राम्रो छ। ल आयो पछाडि गयो। छिटो छिटो तल निहुरिँदै यता यता। छिटो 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 छिटो। कपडा च्यातिन्छ निहुरिने भन्ने च्यातिन्छ। ल आउने निहुरिँदै आउने आउने आइसक्यो। ल ल ल ल एकदम राम्रोसँग गरेछ। ल गुड। नाङछुकमा खोइ नाङछुकमा तानो तानो रिया तामाङ। ल गुड राम्रो छ। ल नाङछुकमा पनि राम्रो छ।
ल झापा मोडल हो। ल खोइ झापा मोडल, तल तल। ल गुड, राम्रो छ। ल ल ल ल ल ल झापा मोडल सुरु भयो। आऊ आऊ आऊ, अगाडि अगाडि, त्यहाँ होइन। आऊ आऊ, छिटो छिटो, सक्यो। गुड, छिटो छिटो छिटो, सक्यो सक्यो। ल छिटो छिटो छिटो। हो हो, राम्रो छ। ल बेस्ट, गुड गुड गुड, सही तरिकाले गरेको छ। हो, सबभन्दा राम्रो तिम्रै भएको छ। ल ल ल ल, अब ल अझै अगाडि।
Welcome to Yankee Romeo vlog. आया भयो।
सब माथि हेर्ने हो। लजा छ, लाज लाग्छ अझै?
लाग्दैन सर।
यो एनसीसी तालिम गरिसकेपछि पनि तपाईहरुको लाज हटेन भने कहिले पनि लाज हट्दैन, त्यसैले लजाउनु हुँदैन।
माथि माथि अनुहार, माथि माथि। ल ल ल, ओके, ल okay. Jhapa model,
This is from Jhapa model.
Jhapa model, माथि माथि।
साहसिक कार्य अन्तर्गत पर्ने रोकावट कसरी पार गर्न सकिन्छ अर्थात् बाधा पार गर्ने तरिकाको सम्पूर्ण अभ्यास एनसीसी क्याडेटहरूले गरिसक्नु भएको छ र अब सुरु हुन लागिरहेको वेपन सम्बन्धी क्लासको लागि सम्पूर्ण एनसीसी क्याडेटहरू तयारी हालतमा हुनुहुन्छ। अब चाहिँ इन्सास राइफलको बारेमा क्लास सुरु हुन गइरहेको केही झलकहरू